रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल आफै मानवाधिकार कर्मीको ढोका ढकढकाउन पुग्नु भएको छ, न्याय माग्न पुग्नु भएको छ। आम नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुनै कतै दुर्घटनाबाट क्षति, मानवीय क्षति भएको भए पार्टी र देशलाई पर्ने अतुलनीय क्षतिको जवाब र विश्व देश दुनियाँ, विश्व दुनियाँलाई पुलिस प्रशासनले दिने जवाब के हुन्थ्यो त? यो जस्तो लाजात्मक, यो जस्तो गैर जिम्मेवारी अभिव्यक्ति काहीँ कतै कुनै हुन सक्छ त?
बदन सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यति बेला तपाईँका पार्टी सभापति रवि लामिछानेलाई प्रहरीले अनुसन्धानका नाममा जिल्ला जिल्ला लैजाने उ गरिरहेछ। हिजो अस्ति मात्रै चितवनबाट पोखरा लैजाँदै गर्दाखेरि त कस्तोसम्म गर्यो भने प्रहरीले रातिको 2 या 3 बजीतिर उठ्नुहोस्, तपाईँलाई अब माथिको अर्डर छ, अब तपाईँलाई हामी पोखरा लान्छौँ भनेर उहाँलाई भन्नुभयो। उहाँले मेरो बिपी हाई छ, मेरो सामान्य बिपी मात्रै चेक गराइदिनुहोस् र मेरो एकचोटि घरमा श्रीमतीसँग कुरा गराइदिनुहोस् भन्दा पनि प्रहरीले कुरा गराइदिएन, उहाँलाई तत्कालै पोखरा लगियो। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्ला जिल्लामा पक्राउ पुर्जी आइसकेपछि उहाँलाई चितवन लगियो। चितवनबाट भोलिपल्ट 11 बजेको चाहिँ फ्लाइटको टिकट छ, राति 10 बजे भेट्दाखेरि चाहिँ भोलिपल्ट दुईवटा टिकट छ, मेरो भोलिपल्ट मात्रै हुन्छ र प्रहरी स्रोतबाट पनि त्यही जानकारी र पार्टी सभापति रवि लामिछाने पनि त्यही जानकारी थियो। त्यसपछि हाम्रा त्यहाँ भएका नेता राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहरा, प्रमोद नेउपाने नेताज्यूहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यो सूचना पाएर फर्किसकेपछि 11 बजे चाहिँ 81 सुतेको दिनभरि बिहानदेखि 9 बजेसम्म बयान दिने कुरा चाहिँ तपाईँका सोधिएका प्रश्नको जवाफ दिने, त्यो बोली अनुसारको त्यो प्रिन्ट गरियो लेखिएको छ कि छैन प्रिन्ट हेर्ने, चेक गरेपछि त्यो बयानमा सही छाप गरिसकेपछि सभापतिज्यू खाना खाएर सुत्ने बेलामा 11 बजे जो निदाउने बेलामा, निन्द्राको बेलामा चाहिँ उठाइएर तपाईँ रेडी हुनुहोस्, तपाईँलाई कास्की जिल्ला प्रहरी कार्यालय लान पर्नेछ, माथिको आदेश छ भन्ने भइसकेपछि उहाँले मेरो सामान्य बिपी चेक गर्नुहोस्, म परिवार र मेरो वकिलसँग कुरा गर्छु भनेपछि त्यो पनि गर्न नदिएर उहाँ प्रमाणित अपराधी होइन, दोषी होइन, उहाँ अनुसन्धानकै घेरामा हुनुहुन्छ, उहाँलाई कुनै मुद्दा ठहर भइसकेको छैन, उहाँ मुद्दा पेस भएर मुद्दा हारिसकेर अपराधी भइसकेको अवस्था होइन। अपराधी हो भने पनि त्यसका आफ्नै ह्युमन राइट्सहरू होलान्, स्वतन्त्रताका कुराहरू होलान्। प्रहरी भनेको कानुनको प्रमुख फलोवर हो। यो देशमा कानुन मान्न सबैले पर्छ, तर कानुन मान्ने र कानुनलाई कार्यान्वयन गर्नेमा सबभन्दा योगदान प्रहरीको हुन्छ। तर प्रहरी आफै माथिको आदेश छ भन्दै मानवीय स्वतन्त्रता, मानवीय संवेदना समेत भुलेर पार्टी सभापतिलाई चितवनबाट पोखरा ल्याउने काम भयो। 3 बजे राति पोखरा आइपुग्नुभयो। आइपुगेर उहाँ केही समय सुतिसकेपछि बिहान पोखरामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटिसकेपछि उहाँले यो कुरा भन्नुभयो। उहाँका पर्सनल जुन प्रहरीको हिरासतमा रहँदाखेरि बनाएका डकुमेन्टहरू, लेखहरू समेत आज उहाँसँग छैन, हराइएको छ भने यो कुन किसिमको प्रहरी ज्यादती हो, कुन किसिमको राज्यको आदेश हो? यसमा हाम्रो पार्टीले अहिले भर्खरै आज मात्रै पनि प्रेस विज्ञप्ति निकालिएको छ। विज्ञप्तिमा यसको विरोध गरिएको छ, भर्सना गरिएको छ र आक्रोशित हुने कानुनको आधारमा जुन जुन निकायले गरेको छ उनीमाथि कारवाही हुनुपर्छ भनेर पार्टीले प्रश्न भनिसकेको छ।
रातारात काठमाडौँ पोखरा लैजानु पर्ने स्थिति त राजसभाका कार्यकर्ता र नेताहरूले नै गरेको भनाइ छ नि त।
यसमा तपाईँलाई प्रश्न पारौँ, हामीले आह्वान गरेर देशभरिका मान्छेलाई आऊ भनेर आन्दोलन गरेका छैनौँ। पार्टी सभापति जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिएका छन्। यद्यपि बयान भइरहँदाखेरि बाहिर शान्तिपूर्ण विरोध थियो, प्रहरीले त्यो शान्तिपूर्ण विरोध र त्यो मासलाई केही निरुत्साहित पार्नको निमित्त असुर ग्यासहरू प्रहार गर्यो। 4 दर्जनभन्दा नेता कार्यकर्ता घाइते हुनुभयो, पानीका फोहोरा लट्ठी चार्जहरू भए, हाम्रा नेता कार्यकर्ता घाइते हुनुभयो, अस्पतालमा भएका रगत भएका भिडियो यहाँले देखिसक्नु भएको छ। भोलिपल्ट प्रहरीलाई प्रहरी चौकीबाट, प्रहरी कार्यालयबाट एयरपोर्टसम्म लानको निमित्त नसक्ने नेपालको सुरक्षा प्रहरी निकायको अवस्था हो त। प्रहरीले त्यो क्षेत्रलाई निषेधित क्षेत्र गर्न सक्छ, कर्फ्यू लाएर पनि लान सक्छ नि त। निषेधित क्षेत्र र कर्फ्यू लाएर लैजाँदाखेरि निषेधित क्षेत्र तोक्ने त प्रहरीलाई अधिकार छ, निषेधित क्षेत्र तोड्दाखेरि प्रहरीले निषेधित क्षेत्र तोड्नेलाई पक्रिने पनि अधिकार छ। त्यसकारण निषेधित क्षेत्र घोषणा गरेर लान सक्छ नि त। यो प्रहरी अधिकारीहरूलाई त्यस्तो कुन किसिमको सङ्कट आइपर्यो र रातारात लान पर्यो? यसमा तपाईँलाई म जोडौँ, रातारात लाने क्रममा त्यो प्रहरीको चालक पनि त सुत्न पर्थ्यो होला। मान्छेले सुत्न पर्याप्त नपाउँदाखेरि ड्राइभिङको क्रममा प्रहरीले नै भन्छ नि पर्याप्त सुतेर ड्राइभिङ गर्नुपर्छ, मापासे गरेर ड्राइभिङ गर्न मिल्दैन।
बाहिरतिर त ड्राइभिङ गर्नेले सुत्नुपर्छ, तर दिनभरि थाकिएको प्रहरी अधिकारीले पनि ड्राइभ गर्दाखेरि काहीँ कतै दुर्घटना भएको भए आम नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुनै कतै दुर्घटनाबाट क्षति, मानवीय क्षति भएको भए पार्टी र देशलाई पर्ने अतुलनीय क्षतिको जवाब र विश्व दुनियाँलाई पुलिस प्रशासनले दिने जवाब के हुन्थ्यो त? यसकारण यस्ता किसिमका त्रुटिपूर्ण काम कानुन सबैलाई बराबर होला नि त। म नागरिकलाई पनि बराबरै होला, यो देशको प्रहरीलाई नै होला, राज्य सत्ता चलाउने नेता र सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीलाई नै होला नि त। त्यसकारण कानुनको नै दुरुपयोग गरेर जुन भएको छ, यसमा मानवाधिकारका कुराहरू होलान्, यसमा हिरासतमा राखिएका व्यक्तिका अधिकारका कुराहरू हुन्, त्यो अधिकार हनन भएकै नभएको कुरा नागरिक समाजले बोल्ला, बुद्धिजीवीले बोल्ला, कानुनका विज्ञहरूले बोल्लान्। यस कारणले गर्दा प्रहरीलाई कस्तो किसिमको सङ्कट पऱ्यो, त्यो सङ्कटको आधारमा हामीले राति नै लगेको भन्ने प्रहरीले काहीँ कतै जवाफ दिन्छ भने यो जस्तो लाजात्मक, यो जस्तो गैर जिम्मेवारी अभिव्यक्ति काहीँ कतै कुनै हुन सक्छ त? हुन सक्दैन भन्ने कुरामा म स्पष्ट छु।
रवि लामिछानेका परिवार अर्थात् उहाँको श्रीमती पनि आज मानव अधिकार आयोगमा पुग्नुभयो। हिजो अस्ति नेपालका घटना हेर्ने हो भने मदन भण्डारीले मारिएको पनि यही नेपालमा हो, दरबार हत्याकाण्ड भएको पनि यही नेपालमा हो। हिजो रवि लामिछानेलाई चाहिँ पोखरा लैजाँदै गर्दाखेरि केही घटना घटेको भए के हुन्थ्यो भनेर उहाँ मानव अधिकारसम्म आज पुगेर उजुरी दिनुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
ठिक हो, मानवाधिकारमा उजुरी दिने, उजुरी दिन जानु एकदम सही कदम हो। रास्वपाले पनि यस विषयमा विज्ञप्ति निकालिसकेको छ। नेपालमा यस्ता हत्याकाण्डहरू छन् जो रहस्यको गर्भमा छन्, चाहे मदन भण्डारी भन्नुहोस्, चाहे दरबार हत्याकाण्ड भन्नुहोस्, चाहे तपाईँको झापा आन्दोलनको ताका, झापा आन्दोलनबाट कैदीहरूलाई तपाईँको कैदी जेल सार्ने, झापाबाट चाहिँ इलाम लाने भन्ने बेलामा बोर्डरमा 5जना जो झापा आन्दोलन कोर्डिनेसन केन्द्र थियो त्यतिखेर 5जना जेलमा भएकाहरूलाई पञ्चायतका कालमा माथिको आदेशले गोली हानेर मारिएका घटनाहरू पनि छन्। 2029 साल फाल्गुन 21 गतेको कुरा हो यो। जतिखेर 28 सालमा कम्युनिस्ट आन्दोलनले कोर्डिनेसन केन्द्र भनेर एक किसिमको आन्दोलन सुरु भयो, त्यतिखेर केही जेलमा बसेका 5जना जेलमा रहेकाहरूलाई झापाबाट इलाम सार्ने भनेर राति जङ्गलमा रहेर मारिएका इतिहासहरू पनि छन्। मैले इतिहासबाट यो इङ्कित के कुरा गर्न खोजेको हो भने पार्टी समितिलाई आज राति लग्यो, भोलि पर्सा पनि राति लैजालान्, फिर्ताउने कुरा पनि राति गर्लान्। यो त नागरिक समाजले बोल्न पर्ने बेला भएन, बुद्धिजीवीले बोल्न पर्ने बेला भएन, मानवाधिकार कर्मीले बोल्न पर्ने बेला भएन। हाम्रा पार्टीका नेता कार्यकर्ता र रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल आफै मानवाधिकार कर्मीको ढोका ढकढकाउन पुग्नु भएको छ, न्याय माग्न पुग्नु भएको छ। यसकारण मैले भन्ने गरेको छु, संसार बिग्रिनुको कारण मूर्खहरूको आतङ्क मात्रै नभएर विद्वानहरूको मौनता पनि हो। आज कहीँ कतै मौनता साधिरहेका छन्, विद्वानहरू बोलिरहेका छैनन् भने आज बौद्धिक सर्कल, विद्वान सर्कल यही विषयमा आवाज उठाउनुपर्छ। रवि लामिछानेको अहिलेसम्म कुनै संलग्नता भएका प्रमाणहरू आएका छैनन्। रवि लामिछाने प्रत्यक्ष सहकारी रकम अपचलन गरेको होइन, सहकारी सञ्चालक समिति पनि होइन। उहाँलाई प्रतिशोध साधेर जुन ढङ्गले गरियो, आज राज्यका भएका मान्छेहरू ऋषिकेशहरू समातिएका छन्, धनराज गुरुङहरू समातिएका छन्। धनराज गुरुङलाई सिआइबीले हजुर आइबक्स्योस्, चिया खाइबक्स्योस्, साइन गरिबक्स्योस् भनेर पठाइएको छ, प्रहरी कार्यालयमा सामान्य बयान गरिएको छ। यसभन्दा अगाडि ललिता निवासमा जोडिएका प्रकरण जोडिएका माधव नेपाल, बाबुराम भट्टराईहरूलाई प्रहरी घरमा गएर साइन गराएको छ। त्यसकारण कानुन त सबैले इक्वल होला नि त। आज सहकारी प्रकरणमा रवि लामिछाने पक्रिएको छ, आज प्रमाण छ भन्नेले न त प्रमाण दिन सके, यतिखेरसम्म न त प्रमाण बाहिरिएको छ। तर दुःख दिने, प्रतिशोध साध्ने र राति राति त्यो किसिमको हरकत गर्ने अन्यलको अवस्थामा अहिलेको परिस्थिति निर्माण भएको छ। यसमा हामी घोर विरोध गर्छौँ, भर्सना गर्छौँ। भोलि समीक्षा हुँदाखेरि इतिहासमा यो घडी, यो समय नेपालको इतिहासमा एउटा कालो दाग धब्बाको रूपमा नरहोस्, राज्यले विवेक नगुमाओस्, विवेकपूर्ण तरिकाले राज्य चलोस्, राज्य न्यायिक सिद्धान्तबाट बाहिर नजाओस्, राज्य लोक कल्याणकारी होस्, राज्यले कानुन मानोस्, न्याय मानोस्, कानुन, न्याय, समतामूलक समाजको निर्माण राज्यको प्रमुख भूमिका हुनुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु।
अब उहाँलाई पर्सामा पनि पक्राउ पर्ची जारी भएको छ। जसरी अस्ति चितवनबाट पोखरा लैजाँदै गर्दाखेरि प्रहरीले गल्ती गर्यो या अमानवीय व्यवहार देखायो, त्यस्तै व्यवहार नदेखाओस् भनेर उहाँमाथि छानबिन गरेको निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँमाथि छानबिन गर्दै गरेको निकाय प्रहरी बिचरा माथिको आदेश मानेको होला। माथिको आदेश दिने भनेको प्रहरीको माथिल्लो निकाय होला, त्यसलाई आदेश दिने माथिल्लो त्यसको सम्बन्धित मन्त्रालय होला, गृह मन्त्रालय होला, गृह मन्त्रालयलाई पनि यो देशमा कसैले गाइडेन्स गर्छ भने त्यो प्रधानमन्त्री हो। आज प्रहरीका माथिल्लो अफिसरहरू, आइजिपी, आइजिपीभन्दा माथि कोही छ भने गृहमन्त्री छ, अर्थात् गृह सचिव होलान्, गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान्। जो निकायहरूले जुन किसिमको राज्यको शक्तिको दुरुपयोग गरिरहेका छन्, सत्ता र शक्ति यस्तो निर्मम हुन्छ, यसले विचारलाई मार्छ, यसले विवेक गुमाउँछ। जब शक्तिमा मान्छे हुन्छ विवेक गुमाएको हुन्छ। इतिहासमा त्यस्ता विश्व दुनियाँमा धेरै उदाहरणहरू छन्। त्यसकारण विवेक गुमाएर शक्तिले उन्मुक्त भएर जुन प्रतिशोधपूर्ण तरिका राज्य लागेको छ भने यो चाहिँ उहाँहरू सच्चिनुपर्छ। दुईटा कुरा हुन्छ, कि सच्चिने कि सकिने। वयोवृद्ध गोधुली साँझ झम्किने त्यो अस्ताउन लागेको सूर्य भन्छ नि, त्यो अवस्थाको जीवनको उत्तरदामा पुगिसकेका नेताहरू उमेरले 70, 80, 85 पुगिसकेका छन्। अमर र अजर यो देशमा कोही पनि छैन जीवित प्राणी। त्यस्तो बेलामा यो मुलुकका निमित्त न्यायिक हिसाबले केही काम गर्न पर्ने बेलामा विवेक गुमाएर जो लामो राजनीतिक सामाजिक अनुभव र दिग्गज भएका नेताहरू नै जुन ढङ्गले प्रस्तुत भएका छन् यो ठिक भएको छैन। बेलैमा करेक्सन हुन र संविधान बाहिर नजान, कानुन सम्मत रूपमा काम गर्नको लागि चाहिँ म आह्वान गर्छु, अनुरोध गर्छु। यद्यपि यो किसिमका चरित्र भएका, यो ढङ्गले वृद्धि विकास भएका नेता कार्यकर्ताहरू सहजै परिवर्तन हुनेवाला छैनन्। तर कि त आन्दोलन हो, आन्दोलनले यो देशमा कैयौँ पटक भए। 7 सालमा राणा फाल्ने आन्दोलन भयो, 17 सालमा पञ्चायत व्यवस्था लागू भयो, 36 सालमा बहुदलीय व्यवस्था र सुधारेको पञ्चायतमा जनमत सङ्ग्रह भयो, 46 सालमा बहुदलीय व्यवस्थाको आन्दोलन भयो, 47 सालमा मुलुकले संविधान पायो, त्यसगरी 52 सालमा जनयुद्ध भयो, 62 63 को आन्दोलन भए, विभिन्न चरणका आन्दोलन। हाम्रा बाजे पनि व्यवस्था परिवर्तन निम्ति आन्दोलन गरे, बाउले पनि गरे, म छोरा पुस्ताले पनि गऱ्यौँ। अब हाम्रो आउने नाति पुस्ताले पनि गर्न पर्ने परिस्थिति निर्माण गर्ने हो या सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा बसेर हामीले समृद्ध नेपाल, सुखी नेपाली, सुशासन निर्माण गर्ने हो, परिवर्तन हाम्रै पालामा अनुभूति गर्ने हो वा मेरा सन्ततिले पनि परिवर्तनको लागि लड्न पर्ने हो। यो गणतन्त्र पनि ठिक छैन, अर्को व्यवस्थाको निमित्त आन्दोलन गर्नुपर्ने परिस्थिति काहीँ कतै बन्यो भने यिनै गणतन्त्रका छोटे राजाहरूको कारणले गर्दा बन्छ। यो व्यवस्था परिवर्तन गऱ्यौँ, व्यवस्थामा प्रश्न छैन, तर व्यवस्थाको नेतृत्व गरिरहेका मानिसहरूबाट अवस्था परिवर्तन हुँदैन, समृद्धि र विकास हुँदैन भन्ने निष्कर्षमा पुगिसकेपछि यो पुस्तालाई हटाउने एउटा आन्दोलनको आँधीबेरी आउँछ। आँधीबेरी यसरी आउनुपर्छ कि सामान्य हुरी बतास आयो भने सानातिना रुखहरू ढल्छन्, यसले धानका बालाहरू ढलाउँछ, कोदाका बालीहरूलाई नष्ट गर्छ। तर ठुलो हुरी बतास आयो भने ठुला ठुला रुख जरा गाडेर बसेका पिपलका बरका ठुला ठुला रुख पनि गर्लाम गुर्लुम ढल्छ। त्यो आँधीबेरी सिर्जना हुनसक्छ। वर्षौँदेखि जरा गाडेकाहरू पनि ढल्नेछन् अनि त्यो नयाँ बिहानी आउनेछ। अब सुध्रिनुपर्छ, सच्चिनुपर्छ, सही ट्र्याकबाट मुलुकको नेतृत्व गर्नुपर्छ।
ओके, यो तपाईँको सुझाव भयो। अब तपाईँले अघि पनि निकाल्नुभयो डायरीको, हिरासतबाटै रवि लामिछानेको डायरी गायब भएको, प्रहरीले गायब गरेको भन्ने कुरा। यो साँच्चीकै प्रहरीले त्यो डायरी गायब गर्नुको अर्थात् लैजानुको रहस्य के थियो, के रहेछ?
1.5 महिना पुग्दा यसभन्दा अगाडि प्रहरीलाई पार्टी सभापति रवि लामिछाने कुनै आरोप लाउनु भएको थियो? थिएन।
थिएन।
यसभन्दा अगाडि के हराएको थियो? हराएको थिएन। अनि मोरल भ्यालुको हिसाबले पार्टी सभापतिले एउटा डायरी हरायो भनेर नाटक गर्नु पर्थ्यो? पर्दैन थियो। त्यो प्रहरीबाट होस्, कसरी होस्, केबाट होस्, हराइएको छ। त्यो दोस्रो विषय हो। पहिलो विषय के हो भने मध्यराति 11 बजे माथिको आदेश छ भनेर 2 बजे 3 बजे पोखरा पुर्याउनु पर्ने के कारण थियो त? यसमा पनि त ध्यान केन्द्रित हुनुपर्छ। यो त पूर्व गृह उपप्रधानमन्त्री, फोर्थ लार्जेस्ट पार्टीको सभापति माथि राज्य शक्तिले गरेको पेलेको कुन हदसम्म हो त? आज भर्खर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न जानुभयो, उहाँको अवस्था बुझ्नुभयो। अन्तिम अवस्थासम्म साथ दिएको प्रचण्ड, पूर्व प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले संसदीय राजनीतिमा उहाँका निमित्त हिजो अङ्कगणित पेचिलो हुँदा साथ दिने, अन्तिम समयसम्म विश्वासको मत कुर्ने। अहिले प्रतिपक्षी दलको दोस्रो ठुलो दलको नेता राज्यले प्रतिशोध साधेको छ, पुष्पकमल दाहाल प्रचण्ड किन यो बारे मिडियामा बोल्नुभयो, गलत भएको छ, तर भेट्न समेत नजानु भनेको हो।
रवि लामिछाने भेट्न पनि प्रचण्ड जानुपर्छ भन्ने तपाईँको धारणा हो?
किन जानुपर्छ भने प्रचण्डले मिडियामा त स्पष्ट बोल्नु भएको छ नि, तर उहाँ पनि किन जानु भएन होला भने राजनीतिक रोटी सेक्ने होला।
बोल्नु भएको
आज सत्ता ढल्नेको गाईँ कुरा छ, फेरि सत्ता ढल्ने यो गाईँ कुरामा काङ्ग्रेससँग मिलेर पड्काउन पाइहालिन्छ कि, या त केपीलाई रिस सान्नको लागि बरु देउवालाई प्रधानमन्त्री काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर नि सत्ता ढाल्न पाइन्छ कि। अहिले गएर भेट्दाखेरि त काङ्ग्रेस त चिडिने भयो, यस्ता स्वार्थ कारणले गइरहनु भएको छैन भने राजनीतिमा इमानको पनि कुरा हुन्छ, मोरल भ्यालुको कुरा हुन्छ। आज प्रतिशोध हो, राज्यले ठिक गरेन भनेर भन्ने संसदीय दलको विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले भेट्नुपर्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भेट्नुभएको छ, नागरिक समूहका अगुवाईहरूले केहीले भेट्नुभएको छ। यद्यपि काङ्ग्रेस एमाले त भेट्दैनन्, उनीहरूले प्रतिशोध साधेर गरेका हुन्। तर यो देशमा जे पनि हुन्छ, किन जे पनि हुन्छ भने जोडौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। अस्ति देख्नुभयो न त्यो दरबारमार्गको आन्दोलन, जागरणको आन्दोलन रे। हेर्नुहोस् है, सडकमा भए सरकारमा भएको दलले सडकमा शक्ति प्रदर्शन गर्न किन आवश्यक पर्यो?
त्यही पनि 1 लाख मान्छे उतार्छु भन्नुभएको थियो, झन् झन्डै 2-3 हजार मान्छे पनि उतार्न सक्नु भएन।
उतारे 1 लाख त्यो फोहोर गरे बापत महानगरले आफ्नो अधिकार प्रयोग गरेर 1 लाखको फाइन काटिदियो, चिट काटिदियो।
त्यो त तिर्दैन भन्ने आयो एमाले, बुझ्नु भयो,
पत्र बुझ्नु भएन, हुलाकबाट पठाउनु भयो। त्यही कुरा राप्रपामा गर्दाखेरि चाहिँ राप्रपाले फाइन तिर्यो, उहाँले तिर्नु भएन। उहाँले त के भन्नुहुन्थ्यो नि, हामीले आन्दोलनको क्रममा फोहोर भएछ, महानगरले हामीलाई सम्म यसरी झकझगायो, महानगरको कामप्रति सल्युट व्यक्त गर्छौँ, हामी फाइन तिर्छौँ, कानुन यो देशका ठुला साना सबैलाई बराबर हो, मलाई पनि बराबर हो, तल्लो नागरिकलाई बराबर हो, एमाले पनि बराबर हो भन्न सक्नु पर्थ्यो नि त। आज किटकिटा आर्ट हेर्नुहोस् त,
घमण्ड छ उहाँहरूमाथि।
आज सञ्चार मन्त्री प्रवक्ता पृथ्वीशा गुरुङ के भन्दै थिए, योगेश भट्टराई के भन्दै थिए, हिजो सूर्य थापा के भन्दै थिए, त्यो ट्याप अरे, त्यो गजडिया अरे, त्यसलाई हामीले चिट काट्ने फाइन ल्याउने, त्यसको हैसियत के? हैसियत भनेको कानुनले दिने हो। कानुनले बालेन शाह महानगरको मेयर हो, स्थानीय सरकार सञ्चालन 2074 दिएको प्रदत्त कानुनको अधिकार उहाँले प्रयोग गर्नुहुन्छ। योगेश भट्टराईको हैसियत के त? पूर्व मन्त्री होलान्, नेकपा एमालेका नेता होलान्, सांसद पनि होइन। आजको हैसियत त बालेनको ठुलो होला नि, त्यो पोर्टफोलियोले दिने हैसियत मात्रै कुरा नहुनु, आम नेपाली जनताले दिने हैसियत बालेनलाई हेरौँ न, तुलना हुन्छ केपी ओलीसँग? किन हुँदैन भने यिनीहरूले राम्रो नगरेर हो नि त। हिजो नयाँ आएको चाहिँ प्यारो हुने, वर्षौँदेखि गरेको चाहिँ के चाहिँ रेसिपी थियो त? यिनीहरूबाट परिवर्तन भएन, सुशासन भएन, भ्रष्टाचार भयो, नातावाद कृपावाद भयो, आफ्ना आफन्तका लागि निमित्त मात्रै भयो, जनताले केही प्राप्त गरेनन्। निराशाको थुप्रोमा आशाको केन्द्रबिन्दु भएर बालेनहरू उदय भए, रविहरूको उदय भयो, गोपी हमालको उदय भयो। यो उदय यिनीहरूलाई पचेन। यसकारण मैले के कुरा इङ्गित गर्न खोजेको भने नयाँ अभियान र शक्तिलाई दबाउन राज्य सत्ता प्रयोग भएको छ, पुरानो दल लागेका छन्, तर दबेर दबिनेवाला छैन। किनकि क्रान्तिको झिल्को भनेको सानो झिल्कोले जङ्गलै डढेलो लगाइदिन्छ।
तपाईँले भन्न खोजेको 1.5 महिनासम्म रवि लामिछाने अनुसन्धान गर्दा केही पनि भेट्टाएन, लास्टमा केही नभेट्टाएपछि उहाँको डायरी प्रहरीले नै गायब गर्यो भन्न खोज्नु भएको।
त्यो पनि हो। अर्को कुरा, 1.5 महिना समय लिन आवश्यक थियो कि थिएन? प्रहरीको हिरासतमा राखेर अनुसन्धान गर्न पर्ने थियो कि थिएन? उहाँको सहकारी ठगीमा उहाँको संलग्नता हो कि होइन? यी गम्भीर प्रश्नहरू छन्। यो प्रश्नको जवाफ सूर्य थापा जो संसदीय दलको जो संसदीय छानबिन समितिको प्रतिवेदनले पनि भनेको छ, उहाँको प्रत्यक्ष सहकारीमा कुनै प्रकारको संलग्नता रहेन। तर सहकारीको पैसा गोरखा मिडिया प्रणालीमा आएको र त्यसको एमडी भएको कारणले गर्दा प्रचलित कानुनअनुसार भनेर विरोधाभासका कुराहरू गरिएको छ। पहिलो कुरा सहकारी ठगी होइन। दोस्रो कुरा, थुनामा राखेर अनुसन्धान गर्न पर्ने थिएन। थुनामा राखेर अनुसन्धान गर्ने भनेको भागेर जान्छ, प्रमाण नष्ट गर्छ अनि त्यो मुद्दालाई कमजोर बनाउँछ भन्ने आधारमा त्यो त होइन। 2 वर्ष अगाडिदेखि चलेको कुरा, उहाँले उठेका प्रश्नको जवाफ दिनुभएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले सौहार्दपूर्ण तरिकाले जवाफ दिनुभयो। संसदीय छानबिन समिति 1-1 बजीसम्म कुरा गर्नुभयो। सबैका सबै भइरहेको थियो त आज थुनामै किन लिन पर्थ्यो नि? यो थुनामा लिनु चाहिँ राजनीतिक प्रतिशोध हो, प्रतिशोधपूर्ण कार्य गरेको छ। यसको हामीले घोर विरोध र भर्सना गरेका हौँ। र जुन हराइएको छ, राति राति उठाएर पुर्याइएको छ, यो त सबैले देख्दाखेरि घाम जत्तिकै छर्लङ्ग छ कि यसमा चाहिँ तपाईँको गलत गरिएकै हो।